यो दृश्य हो सङ्खुवासभाको पाँचपखन नगरपालिकाको बराही गाउँको। यो दृश्यले पाँचपखन नगरपालिकाको खानेपानी समस्या दर्शाउँछ। यो नगरपालिकाको 4, 5, 6 र 7 नम्बर वडामा खानेपानीको चरम समस्या छ। नजिकैका मुहानहरू सुकेपछि यहाँका स्थानीयहरू घन्टौँ टाढा पर्ने कुवा धारामा गएर पानी ल्याउनु पर्ने बाध्यता छ। घन्टौँ लगाएर कुवासम्म पुगेकाहरू पानी नपाएपछि रित्तो गाग्री लिएर फर्कन्छन्।
पानी छैन, अब डोको मात्रै रित्तो बोकेर लानु थाल्यो नि, गाग्रो मात्रै। अब के गर्नु त अनि पानी समस्या यस्तै छ, अब के गर्नु त? पानीको समस्या यस्तै छ, पानी खान नपाइने भए हामीले के चाहिँ गर्नु अब?
2074-75को 5.5 लाख बजेटमा बराही गाउँ खानेपानी आयोजना सफल भएको हो। बराही गाउँमा मोटरेबल सिस्टममा पानी आपूर्ति गरिएको छ। मुहानमा रहेका ट्याङ्कीबाट मोटरको सहायताले 500 मिटर माथिको ट्याङ्कीमा पानी जम्मा गरिएको छ। जम्मा गरिएको पानीले यहाँका 35 घर परिवारमा सहज भएको छ।
74-75कै बजेटबाट यो बराई गाउँ भन्ने ठाउँमा चाहिँ 500 मिटर तल जुन बस्तीबाट र यहाँ पानी लिनको लागि आधी घन्टा धाएर लिएर जानुपर्ने ठाउँमा एउटा विद्युतीय सिस्टमबाट, मोटरेबल सिस्टमबाट यहाँको लगभग 35 घरधुरीलाई चाहिँ अहिले पानी।
तर सो वडाभित्रका अन्य टोलहरूमा भने पानीको समस्या जस्ताको तस्तै छन्। लिङलिङ र खानी गाउँमा पनि पानीको कम समस्या छैन। पानीको अभावले घर निर्माण गरिरहेकाहरूले खोलाको पानी ट्याङ्करबाट ढुवानी गर्नुपर्छ।
त्यही धाराबाटै ल्याउँदैछ। यो घर बनाउनेहरूले पनि त्यसरी ट्र्याक्टरमा ल्याएको त हो नि।
हिउँदोमा पानीको अभाव हुन्छ नै भनेर उनीहरूले वर्षाको समयमा आकाशको पानी ट्याङ्कीमा जम्मा गरेर राख्ने गर्छन्। संविधानमा खानेपानीलाई मौलिक हकको रूपमा व्यवस्था गरिएको छ, तर पाँचपखनवासी भने तेलभन्दा महँगो पानी पिउन बाध्य भएका छन्। मेघराज तामाङ, सङ्खुवासभा।